हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सन्तान, आफ्नो छोरा सम्पर्कविहीन भएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ आमा पाल्पाको माडीदेखि अहिले चितवनको भरतपुर आइपुग्नु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो नाम तेजकुमारी खड्का।
तेजकुमारी खड्का।
हजुर।
छोराको नाम के हो आमा?
मोहनबहादुर खड्का।
मोहनबहादुर खड्का।
खड्का।
हराएको कति वर्ष भयो?
हराएको 50 सालमा घरबाट गएको हो, एसएलसी पास गरेर गएको हो। पढ बाबु भनेको थिएँ, के अरे पढेर मात्रै के गर्ने आमा, कमाउनु पनि पऱ्यो भनेर गएको हो। गएर यो उहीँ साथीहरूसित त्यही पाल्पामा आउने साथी रहेछ र पैसा पनि पठाएको हो। फोनको चलन थिएन कि, फोनको चलन थिएन। यो चिठीको यो पछिल्लो चिठी यो आएबाट आएको छैन। त्यहाँबाट यही चिठीको ठेगाना ल्याउनु खोजिदिया हो, त्यहाँदेखि जाने हो।
2051 सालमा चिठी आएछ।
हजुर।
श्री पूजनीय बुवा आमा परदेश छोराको तर्फबाटदेखि भनेर लेख्नु भएको छ।
त्यही हो छोरो। त्यहीँबाट तिनजना भएर हिँडेका हुन् गरे। त्यहाँबाट चिठी पनि छैन, फोनमा अब फोनको सुबिस्तै थिएन त्यतिखेर। अहिले फोन हुँदा पनि केही खबर छैन कि।
छोराको नाम के भन्नुभयो?
मोहनबहादुर खड्का।
मोहनबहादुर खड्का। दिल्लीबाट पठाउनु भएको रहेछ चिठी।
दिल्लीबाट।
उहाँको बुवाको नाम कर्णबहादुर खड्का हो।
हजुर।
हजुरको नाम के भन्नुभयो?
तेजकुमारी खड्का।
तेजकुमारी खड्का।
हजुर।
रूपसे गाविस हो पहिलाको।
हजुर।
केही भन्न चाहनुहुन्छ? छोरा कहीँ भएको भए, मोहनबहादुर कतै भएको भए?
मैले भन्ने त्यही गरेर अब यस्तो त सबैको देखेको थिएँ। हेर्नुहोस् अहिले हजुरसित आउनु मैले 2 महिना भयो हजुर हिँड्ने म आउने भएछ।
हो।
म अर्काको घरमा भरमा छोडेर हिँडेको, म एक्लै छु। मेरो 3जना छोराछोरी हो, 2 भाइ छोरा एउटा छोरी हो। अहिले जेठो छोरो यो मोहन भन्ने, कान्छो छोरो पोखरामा व्यवसाय गर्थे। म बिरामी भएर घर आउनु भन्दाखेरि फोन गरेँ, म स्याङ्जामा आइपुगेको छु आमा, के भएको छ तपाईँलाई भनेको, आउला आउला नै आएन। 80 साल 1 गते। त्यसको एक हप्तापछि त्यही भालुपार भन्ने ठाउँमा घाँस काट्नेले भेटाएछन् झुन्नाको। गाडी पनि पाइएन। कान्छो छोराको, जेठो छोराको त्यहाँबाट यहाँबाट चिठी आएको छैन, केही खबर पनि छैन। म अलि एक्लै छु। यस्तो त सुनेको थिएँ, 2 वर्ष भयो हजुरको देखेको। मैले पढ्न पनि जान्दिनँ, लेखाइ पढाइ पनि मेरो छैन, ठेगाना कति सालको लेखाइ छ त्यो पनि छैन भनेर मैले चिठी लिएर आएको। पाइए छोरालाई भन्नु जहाँ छौ कमाउनु भनेर गएको, पैसा पनि पठाएको। अब चिठी त्यहाँ दिल्लीबाट हिँडेको हो छ, कहाँ छौ के छौ, 3जना हिँडेको हो अरे त्यहाँबाट, तिनैजनाको थाहा छैन अरे, अरूको पनि छैन अरे थाहा। तर मेरो छोराको पनि थाहा भएन। उनीहरू त बाबुआमा पनि मरे छैनन्, भएको म मात्रै हो। अरूसँग दिल्लीमा जाने नेपाली जो हो त्यसरी गएको। त्यही खोजीमा हजुरले सबैको उपकार गरेको भएर मैले अन्त भनेको थिएँ, मनै नलाएर आज 2 महिना भयो हजुरलाई घर अर्को मान्छे राखेर कुरेरै बसेको, गएर एक्लै आउन सक्दिनँ।
एकदमै म आग्रह गर्छु, मोहनबहादुर खड्का सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। 50 सालदेखि परिवारबाट सम्पर्कविहीन भन्दा 50 सालदेखि घरबाट निस्किनु भएको उहाँ 2051 सालमा उहाँले एउटा चिठी पठाउनु भएको छ। चिठीमा लेखिएको छ, पठाउने मोहनबहादुर, पाउने कर्णबहादुर, रूपसे गाविस वडा नम्बर 1, पोस्ट अफिस खरे खोला, जिल्ला पाल्पा, अञ्चल लुम्बिनी भनेर चिठी पठाउनु भएको छ।
हजुर।
चिठीमा लेखिएका बेहोराहरू त मैले खुलाउन चाहिनँ। त्यस कारणले मोहनबहादुर खड्काको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। परिवार आत्तिएको छ, आमा आफ्नो सन्तान यो अवस्थामा हराउँदा पीडामा हुनुहुन्छ। एउटा आमा जीवनको उत्तरार्धमा हुनुहुन्छ। सायद सन्तानको प्रगतिका लागि सन्तानलाई जन्माउँदा कति खुसी हुनुहुन्थ्यो, हरेक दिन सन्तानको खुसीका लागि सङ्घर्ष गर्नु हो, तर जीवनको उत्तरार्धमा तिनै सन्तान आज हराएको कारणले खोज्न आउनु परेको छ। यो विडम्बना हो। अहिले पाल्पाको माडीदेखि सन्तान भेटिने आशामा चितवनको भरतपुरमा हुनुहुन्छ मोहनबहादुर खड्का। हजुर जहाँ हुनुहुन्छ एकचोटि आमाको सम्पर्कमा आइदिनुहोस्, परिवारको सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै कसैसँग घरजम गरेर बस्नु भएको छ अथवा कुनै समस्यामा हुनुहुन्छ भने पनि जानकारी दिनुहोला।
हजुर।
र यदि उहाँका बारेमा कसैलाई जानकारी छ भने हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरेर सहयोग गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। म बुझ्छु आमा, म खोज्छु, नआत्तिनुहोस् है,
हजुर हजुर। हस्, मैले यति गर्नु, यति मेरो पछिल्लो पालो जस्तो भयो, आशा धेरै छ मेरो।
गर्छु।
हजुर।
अब प्रयास गरौँ, पुरानो घटना हो, अब के हुन्छ म भन्छु है।
हजुर।
जय होस् आमा, आफ्नो ख्याल गर्नु।
हजुर, ल।
जय होस्।